नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो केही दिन अगाडिको अख्तियारको एउटा रिपोर्ट या अख्तियारले भनेको छ स्थानीय सरकारहरूमा भ्रष्टाचार एकदमै धेरै बढ्यो, यसलाई चाहिँ खास नियमन गर्ने पनि त्यस्तो कुनै एउटा चाहिँ सरकार या त्यस्तो केही भएन भन्ने छ। तपाईँहरू काम गरिरहँदाखेरि चाहिँ त्यहाँ सुशासन यस्ता अनियमितताहरू रोक्ने प्रयासहरू कसरी गरिरहनु भएको छ? योजनाहरू चाहिँ त्यो दिँदाखेरि या सम्पन्न भइसके पछाडि भुक्तानीको अवस्था कस्तो छ?
निकै सान्दर्भिक, निकै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यति बेला जुन मुलुकमा राजनीतिक रूपमा ठुलो परिवर्तन प्राप्त भए पछाडि अहिले तीन तहमा सरकार निर्माण भएका छन् भने यो बेला मुलुकमा जसरी प्रधानमन्त्रीज्यूले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सार्नु भएको छ, त्यो नारा साकार पार्नका निमित्त मुलुकका तीनवटै तहका सरकारहरू जिम्मेवार अथवा हरेक तह र तबकामा रहेका नागरिकहरू जिम्मेवार बन्न जरुरी छ। र यो हुँदै गर्दा अहिले हामी नयाँ व्यवस्थामा प्रवेश गरिसके पछाडि स्थानीय तह स्थानीय सरकारको रूपमा आइसके पछाडि केही विकृतिहरू देखिएका छन्। विभिन्न ठाउँमा विभिन्न मिडियाहरूमा हामीले पनि सुन्ने गरेका छौँ, त्यो खालका समस्याहरू छन्। र यो अन्त गर्नका निमित्त अब यदि जनप्रतिनिधिहरूले यो कुरामा चनाखो हुन सकेन भने यो निकै जटिल परिस्थिति पनि सिर्जना हुन सक्छ, किनकि मुलुकका निमित्त यो एउटा महत्त्वपूर्ण अवसर हो र अहिलेको जनप्रतिनिधिहरूको भूमिकाले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सफल हुने या असफल हुने, यो व्यवस्था सफल गर्ने जिम्मेवारी पनि जनप्रतिनिधिकै काँधमा छ। त्यसो भइरहँदा अब सबै ठाउँमा खास गरी
अब यो हामी सङ्घीयताको अभ्यास गरिरहेछौँ मेयर साहब, यो हाम्रो लागि नयाँ अभ्यास पनि हो। स्थानीय तह पहिला एउटा मन्त्रालय माता थियो, अहिले चाहिँ सरकारको रूपमा छ भने त्यो तपाईँहरूलाई यो खालको विकृति बढ्नुमा चाहिँ नियमन गर्ने कुनै चाहिँ त्यस्तो ऐन कानुन या त्योभन्दा माथिल्लो संयन्त्र सरकारकै रूपमा हामी छौँ भनेर चाहिँ तपाईँहरूलाई अलिकति त्यो सरकारकै रूपमा भए भएर बढी जिम्मेवार हुन नसकेर पो यो भए हो कि त्यो खाँचो छ कि छैन तपाईँहरूलाई नियमन गर्नलाई माथिल्लो निकाय?
अब यसका निमित्त होइन, मलाई लाग्छ अब यो ठाउँ विशेष परिवेश हेरेर यो कुराहरू आवश्यकता होला भन्ने पनि मैले फिल गरेको छु। तर यति बेला जनप्रतिनिधिहरू स्वयं आफै जिम्मेवार बन्नु जरुरी छ, किनकि यो एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त भएको छ। यो ऐतिहासिक जिम्मेवारीलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने यो अभिभारा जनप्रतिनिधिहरूको काँधमा छ। त्यो हुँदै गर्दा जुन खालका विभिन्न आरोपहरू लाग्ने गरेका छन्, विभिन्न चर्चा परिचर्चाहरू हुने गरेका छन्, यो हुनुका पछाडि एउटा बाहिर
ठिक छ, यहाँको नगरपालिकामा चाहिँ यस्ता कुराहरू रोक्नको लागि सुशासन कायम गर्नको लागि चाहिँ कस्तो खालको ऐन कानुन बनाउनु भएको छ, कस्तो प्र्याक्टिस छ?
हामीले अमरगढी नगरपालिकामा जुन यो सेसी सुशासन परियोजना लागू गरेका छौँ, त्यो सुशासन परियोजना मार्फत पनि सूचना प्रविधि केन्द्र स्थापना गरेर हामीले दिने सेवाहरू सम्बन्धित तहसम्म पुगे कि पुगेन अथवा लक्षित वर्गसम्म पुगे कि पुगेनन्, यसका निमित्त सूचना प्रविधि केन्द्र स्थापना गरेका छौँ। एउटा नगरपालिकाको कार्यालयमा छ भने एउटा वडा कार्यालयमा छ र एउटा अब बागबजार, त्यहाँको सदरमुकामको मुख्य बजार बागबजारमै हामीले त्यो राख्ने तयारी गर्दैछौँ, त्यो अन्तिम तयारीमै छ। र यसले पनि सुशासन कायम गर्न मद्दत पुर्याउँछ। सँगसँगै हामीले गरेका कामहरूको समीक्षा गर्ने कुराहरू र यति बेला सरकारको रूपमा हामीहरू निर्वाचित भएर आइसकेपछि सरकारको तीनवटै निकायहरू, तीनवटै अङ्ग जस्तै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भने यो नियमन गर्नका निमित्त पनि हाम्रा संरचनाहरू हामी आफै सक्षम छौँ भन्ने लाग्छ मलाई। र यो भइरहँदा धेरै ठाउँमा विकृतिहरू छन्, वास्तवमा म त्यो छैन त्यो कुराहरू भन्न सक्दिनँ, त्यो कुरा स्वीकार्छु। तर यो कुराहरूमा हामी जनप्रतिनिधिहरूले पनि यो अन्तिम पटक नै हो भन्ने सोच भएका साथीहरू, त्यो चिन्तन भएका साथीहरू कहीँ कतै समस्या देखेला। मलाई लाग्छ जसले राजनीतिमा आफ्नो सुन्दर भविष्य देखेका छन्, उज्जवल भविष्य देखेका छन् र यो ऐतिहासिक अभिभारा मैले वहन गर्नुपर्छ, म यो सेवा जनताको सेवा गर्नका निमित्त आएको हुँ अथवा जनताले निर्वाचित गरेको भन्ने जसले महसुस गरे, मलाई लाग्छ त्यो ठाउँमा यो कुराहरू नियन्त्रण हुँदै जाला, हिजोको भन्दा सुधार हुँदै गएको छ भन्ने पनि मैले बुझेको छु।
सेवा प्रवाहको हिसाबले चाहिँ छिटो छरितो बनाउनुको लागि चाहिँ कसरी त्यहाँ कर्मचारी अरू पूर्वाधार त्यस पछाडि त्यहाँको चाहिँ प्रविधिलाई कस्तो खालको व्यवस्था छ?
अब केही कुराहरू वास्तवमै समस्या पनि छ। अहिलेसम्म पनि हामी निर्वाचित भएको झन्डै 2.5 वर्ष पुगिसकेको छ। अहिले पनि जनशक्ति पर्याप्त छैन, कर्मचारी अभाव नै छन्। कर्मचारी अभाव भएका कारणले जुन ढङ्गले हामीले पनि छिटो छरितो सेवा प्रवाह गराउँला भन्ने सोचेका थियौँ त्यो हुन सकेको छैन। अहिले पनि वडा सचिवका रूपमा एकजना अहेब पठाउनु पर्ने अवस्था छ, वडा सचिवका रूपमा एकजना ओभरसियर पठाउनु पर्ने अवस्था छ भने प्राविधिक कर्मचारीहरूलाई वडाको जिम्मेवारी दिएर पठाउनु पर्ने अवस्था छ। हामीसँग पर्याप्त जनशक्ति हुन्थ्यो भने अझ काम स्पिडमा, जुन स्पिडमा काम अगाडि बढिरहेको छ योभन्दा अझै स्पिडमा अगाडि बढ्थ्यो। त्यसकारण पनि केही कुराहरू समयमै यो कार्य सम्पादन हुन नसकेको होला। तर पनि यसलाई व्यवस्थित गर्दै लैजाने कुराहरूमा हामी लागिरहेका छौँ। धेरै स्थानीय तहमा अहिले पनि भौतिक संरचनाको अभाव नै छ। म कहाँ पनि
कार्यालयहरू,
कार्यालय भवन सदरमुकामको नगरपालिका 2056 सालमा निर्वाचित भएको एउटा सानो कार्यालय छ, त्यसैमा जेनतेन कार्यालय धानिरहेका छौँ। एउटै कोठामा 2-3 वटा फाँटहरू राखेर पनि चलाइरहेका छौँ भने यो खालको समस्या छ। तर बिस्तारै यो कुराहरू सहज होला, किनकि लोकसेवाको नतिजा प्रकाशित भइसकेको छ। मलाई लाग्छ अब केही समयमा यो कर्मचारीहरू व्यवस्थापनको कुरा पनि टुङ्गिन्छ, यसले अलि सहज हुँदै जाला भन्ने लाग्छ, किनकि हामी नयाँ सिकाइमा पनि छौँ, नयाँ अभ्यासमा पनि छौँ।
अब मेयर साहब तपाईँ निर्वाचित भइसके पछाडि त्यो त डडेलधुराको सदरमुकामको नगरपालिका भयो, त्यहाँ त सडक पूर्वाधार लगायत त यो चाहिँ अलिकति सदरमुकामै भए हुँदाखेरि पहिले पनि थियो होला। त्यहाँका जनताको अपेक्षाहरू चाहिँ के थिए, कहाँबाट चाहिँ तपाईँले कामको सुरुवात गर्नुभयो?
अब जनताहरूका अपेक्षाका कुरा गर्नुपर्दा धेरै लामो समय पछाडि स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदा ठुलो अपेक्षा छ। एकैपटक धेरै काम हुन सक्छन् कि सबै क्षेत्र समेटिन सक्छन् कि भन्ने खालको अपेक्षा छ। तर त्यो अपेक्षा पुरा गर्ने साधन स्रोत हामीसँग छैन। तर पनि त्यो प्राप्त साधन स्रोतलाई अधिकतम आवश्यकताहरू कसरी समाधान गर्न सकिन्छ, जनताका अधिकतम आवश्यकताहरू कसरी सम्बोधन गर्न सकिन्छ, त्यो दिशामा हामी अगाडि बढेका छौँ। स्वाभाविक रूपमै हामीसँग भएको बजेट, हाम्रो बजेटको भोल्युम देखिँदा 40-42 करोड देखिएला, तर त्यो भित्र विकास बजेटका नाममा त 10-11 करोड मात्रै त हुँदैन। अन्य त विभिन्न सशर्त अनुदानका कुराहरू छन्, चालु खर्चका कुराहरू छन्, त्यो हुँदा थोरै विकास बजेट छ। तर पनि विभिन्न निकायसँग समन्वय गरेर अन्य ठुला पूर्वाधार सम्पन्न गर्ने दिशामा पनि हामी अगाडि बढेका छौँ।
अब यो सडक पूर्वाधारकै कुरा गर्दाखेरि बाह्रै महिना चल्ने सडकहरू तपाईँको नगरपालिकाको हरेक टोल टोल वडा वडामा जाने गाडीहरूको सहज सुविधा छ कि छैन, कस्तो छ? बाटोहरू सबै कालोपत्रे छन् कि कस्तो छ?
अहिले नै भन्नुपर्दा खास गरी डडेलधुरा सदरमुकाम भएर जाने जुन राजमार्ग छ, महाकाली राजमार्ग, र त्यसको पनि अहिले भीमदत्त राजमार्ग, महाकाली राजमार्ग अन्तर्गत भीमदत्त राजमार्ग र दशरथचन्द्र राजमार्ग त्यो डडेलधुरा जिल्ला सदरमुकाम भएर जान्छ। यसले गर्दा सदरमुकामको सडकहरू कालोपत्ते छ। अधिकांश हाम्रा ग्रामीण सडकहरू सबै अहिले पनि धुले सडक नै छन्। र मैले चुनावका बेला पनि बाचा गरेको थिएँ, म निर्वाचित भए पछाडि मेरो कार्यकालभित्र सबै वडाहरूमा कालोपत्ते सडक वडा सदरमुकाममा पुर्याउनेछु भन्ने बाचा गरेको थिएँ। त्यो अभ्यास सुरुवात भएको छ, यद्यपि सम्पन्न भइसकेको अवस्था छैन। त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। र सदरमुकामकै सडकका कुरा गर्नुपर्दा, पूर्वाधारकै कुरा गर्नुपर्दा डडेलधुरामा अहिले पनि धेरै खालका पूर्वाधारहरूको अभाव नै छ। दिनहुँ सदरमुकाममा गाडीहरूको जाम लाग्छ, किनकि त्यो सुदूरपश्चिमका 6वटा जिल्ला डडेलधुरा भएर जाने सडक भएका कारणले पनि त्यसकारण त्यो सडक विस्तार गर्नका निमित्त हामी लागिरहेका छौँ र अब अन्तिम अन्तिम चरणमा छ। मलाई लाग्छ केही समयमै त्यसको टेन्डर निस्किन्छ। र त्यो सँगसँगै ठुला पूर्वाधारका कुराहरूमा सिटी हल निर्माणको कुराहरू, बस पार्क निर्माणको कुराहरू, रिङ रोड निर्माणका कुराहरूका निमित्त पनि यस वर्षको रेड बुकमा हामी त्यो समेट्न सफल भएका छौँ र त्यो काम अगाडि बढेको छ। यो आर्थिक वर्षभित्रै त्यसको पनि टेन्डर निस्किन्छ। यसले गर्दा पूर्वाधारका कुराहरूमा ठुलो फड्को मार्छ भन्ने मैले विश्वास गरेको छु।
अर्को नगरवासीको आम सर्वसाधारण मान्छेहरूको त्यहाँ चाहिँ बच्चाहरू पढ्ने सामुदायिक स्कुल क्याम्पसहरूमा चाहिँ यसको गुणस्तर सुधारको लागि चाहिँ यहाँले के के प्रयासहरू थाल्नु भएको छ?
अब हामी जनप्रतिनिधिहरूका काँधमा जुन खालको जिम्मेवारी छ, अहिले स्थानीय सरकार रूपमा आइसके पछाडि माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी समेत स्थानीय तहमा छ। त्यसकारण म निर्वाचित हुने बित्तिकै मैले खास गरी म विद्यार्थी राजनीतिबाट आएका कारण हिजो विद्यार्थी राजनीति गर्दा हिजो म स्वतन्त्र विद्यार्थी युनियनको सोभियु उपसभापति, सभापति उपसभापतिमा निर्वाचित हुँदा, अन्ना सोभिको केन्द्रीय कमिटीको सदस्य हुँदा, महाकाली इन्चार्ज हुँदा हामीले जुन खालका एजेन्डाहरू उठाउँथ्यौँ, जुन आधुनिक शिक्षाका कुराहरू उठाउँथ्यौँ, जुन शैक्षिक गुणस्तर सुधारका कुराहरू उठाउँथ्यौँ, अब त्यो कार्यान्वयन गर्ने तहमा पुगिसके पछाडि त्यो कार्यान्वयन गर्ने दिशा म निर्वाचित हुने बित्तिकै मैले खास गरी जुन सामुदायिक र संस्थागत विद्यालयका बिचमा एक खालको दरारको अवस्था थियो, कन्फ्लिक्ट थियो, त्यो कुराहरू मेटाउने प्रयास गरेँ। त्यस पछाडि जुन संस्थागत विद्यालयका राम्रा पक्ष के छन् त्यसको अनुसरण हाम्रो सामुदायिक विद्यालयमा गर्ने र सामुदायिक पक्षका राम्रा पक्षहरूको अनुसरण यो संस्थागत विद्यालयमा गर्ने त्यो अभ्यासको थालनी गरेर सँगसँगै शिक्षा क्षेत्र सुधारका निमित्त पटक पटकका विभिन्न छलफल, बहस, अन्तर्क्रिया मार्फत हामी शैक्षिक सत्र 2075लाई शैक्षिक गुणस्तर सुधारको आधार वर्षका रूपमा मनाउने निष्कर्षमा पुग्यौँ।
त्यो आधार वर्ष मनाइरहँदा के के गर्नुभयो त सुधारका प्रयासहरू?
त्यो आधार वर्षमा खास गरी अभिभावक एवारनेसका कार्यक्रमहरू, अहिले शैक्षिक गुणस्तर सुधार नहुनुको कारण भनेको अभिभावकहरूलाई विद्यालयप्रति चासो नै छैन र अधिकांश विद्यालयमा पूर्वाधारको अभाव छ, प्रविधिको अभाव छ। त्यसकारण यो प्रविधिको विकास गर्ने कुराहरू, पूर्वाधार निर्माण गर्ने, पूर्वाधार एकै पटकमा हामी निर्माण गर्न सक्दैन त।
त्यहाँ विषयगत शिक्षकको अभाव, त्यस पछाडि दरबन्दीको अभाव, कतिपय अस्थायी स्कुलहरू समुदायले चलाइरहेको स्कुलहरू छन्, त्यो पढ्ने वातावरण छैन, यस्ता यावत समस्याहरू छन् नि। त्यो अभिभावकले पनि त त्यही कुराले चाहिँ अलिकति उनीहरूलाई अलिक विश्वास चाहिँ सामुदायिक स्कुलप्रति नभएर चाहिँ संस्थागततिर लगिरहेको देखिन्छ नि खास त।
त्यो एक खालको त्यो समस्याहरू पनि छ। खास गरी सदरमुकामको नगरपालिका भएका कारण हामी कहाँ अहिले पनि जनशक्तिको खासै अभाव छैन। अधिकांश बरु विद्यालयहरूमा विद्यार्थी अभाव देखिएको छ। त्यसकारण हामी निर्वाचित भए पछाडि जुन अभियानको सुरुवात गर्यौँ त्यो अभियानका कारणले धेरै विद्यार्थीहरू त्यो पछाडि संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा भर्ना भएका छन्। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्ने कुराहरू, त्यहाँको व्यवस्थापनका कुराहरू, त्यहाँको अभिभावक सक्रियताका कुराहरूमा हामी लागिरहेका छौँ। त्यसले गर्दा अहिले जनताहरूमा एउटा खालको आशा उत्साह जागेको छ र केही हुन्छ भन्ने उहाँहरूमा विश्वास पनि जागेको छ। यसले गर्दा हामीलाई आगामी दिनहरूमा अगाडि बढ्नका निमित्त ठुलो सहयोग पुगेको छ, अझ हौसिएका छौँ। र यो हुनका खास गरी जुन खालको हिजोदेखि जनताको ठुलो अपेक्षा थियो, यो अपेक्षा सम्बोधन गर्ने कुराहरूमा हामी लागिरहँदा अहिले पनि मैले भनिहालेँ, यो शैक्षिक गुणस्तर सुधारको अभियान 1-2 वर्षमा देखिने रिजल्ट देखिने चिज होइन। यसको बिस्तारै मलाई लाग्छ हामी यो कार्यकाल सम्पन्न गर्दासम्म सुधारोन्मुख हुँदै हुँदै जानेछन् यी विद्यालयहरू। धेरै कुराहरूमा अहिले पनि सुधार देखेको छ। अहिले पनि विद्यालयप्रति अभिभावकको आकर्षण बढिरहेको छ, विद्यार्थीको आकर्षण बढिरहेको छ। यो मार्फत
अर्को अब यो स्वास्थ्य सेवा पनि यसो अलिकति ठुलो केही बिरामी भयो कि सदरमुकामबाट पनि त्यो सेवा पाइँदैन, राजधानी काठमाडौँ नै धाउनु पर्ने बाध्यता छ। सानसानो उपचारको लागि पनि सदरमुकाम आउनु पर्यो। गाउँघरकै स्वास्थ्य केन्द्रहरूलाई प्रभावकारी बनाउन त्यहाँ जनशक्ति, औषधि, उपकरणहरूको व्यवस्था गर्न चाहिँ के गर्नुभएको छ तपाईँले?
स्वास्थ्य सुधारका निमित्त हामीले जुन स्वास्थ्य सुधार अभियान सुरु गऱ्यौँ अमरगढी नगरपालिकामा, जस अन्तर्गत नगरवासीसँग डाक्टर कार्यक्रम, विभिन्न शिविर सञ्चालन गर्ने कुराहरू जुन सञ्चालन गऱ्यौँ, यसले पनि जनताहरूले केही राहत पाएका छन्। किनकि स्वास्थ्य जनताको यो संवैधानिक अधिकार हो, यो मौलिक अधिकार हो। त्यसकारण यसलाई सुधार गर्ने, यसलाई व्यवस्थित गर्ने दिशामा हामी लागेका छौँ। यद्यपि त्यो भइरहँदा पनि डडेलधुरा सदरमुकाममा त्यति बेला हामी निर्वाचित हुने बेला उपक्षेत्रीय अस्पताल डडेलधुरा थियो भने अहिले त्यो अस्पतालको स्तरोन्नति भएर नेपाल सरकारले डडेलधुरा अस्पताल डडेलधुरा यसलाई विशिष्ट विशेषज्ञ अस्पतालको रूपमा स्तरोन्नति गर्ने घोषणा गरेको छ। यद्यपि अहिले पनि जनशक्ति अभावका कारणले गर्दा पटक पटक हामी डेलिगेसन ल्याएर शिक्षा मन्त्री कहाँ त्यो प्रयास गरेका छौँ, तर पनि अहिले जनशक्ति अभावका कारण सबै सेवाहरू दिन सकेको छैन। र सुदूरपश्चिमको केन्द्र बिन्दु भएका कारण पनि डडेलधुरामा रहेको डडेलधुरा अस्पताल राम्रो हुँदा त्यो अस्पतालबाट सिङ्गो सुदूरपश्चिमले लाभ लिन सक्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसकारण त्यहाँको जनशक्ति व्यवस्थापन गर्ने दिशामा अगाडि बढेका छौँ। यसले पनि एउटा जनताले ठुलो राहत पाउँछन्। सँगसँगै सामान्य खालका उपचारहरूका निमित्त जुन अमरगढी नगरपालिकामा रहेका 6वटा स्वास्थ्य संस्थाहरू छन्, त्यो स्वास्थ्य संस्थाहरूमा हामी निर्वाचित भएर आइसके पछाडि औषधिको अभाव कहिले हुन दिएका छैनौँ र त्यहाँ जनशक्तिको अभाव कहिले पनि हुन दिएका छैनौँ। र सँगसँगै जुन शिविर सञ्चालन गर्ने कुराहरू र विशेषज्ञ डाक्टरहरू मार्फत स्वास्थ्य संस्थामा सेवा दिने कुराहरू, यसले गर्दा पनि केही स्वास्थ्य सेवामा सुधार भएको होला भन्ने पनि हामीले अनुभव गरेका छौँ।
अर्को अब थोरै कृषिको कुरा गर्दाखेरि अहिले पनि निर्वाहमुखी खेती अलिकति व्यावसायिक हिसाबले चाहिँ केही उदाहरणीय भए पनि आम किसानहरू चाहिँ त्योप्रति आकर्षित हुन नसकेको, त्यो चाहिँ लगानीको कुराले होला, प्रविधि, बिउ बिजन, मलको कुराले होला। यो कृषिलाई अलिकति व्यावसायिक बनाउन, रोजगारसँग जोड्नलाई चाहिँ के प्रयास गर्नुभएको छ?
यो कृषि क्षेत्रको सुधारका निमित्त वास्तवमा सबैभन्दा जटिल समस्या पनि मैले देखेको छु, किनकि हामी कहाँ जुन भूमि हो त्यो भूमि राज्यसँग छैन, व्यक्तिसँग छ। विभिन्न ठाउँहरूमा हाम्रो जग्गाको संरचना हेर्दा हेर्दा एकदम टुक्रा टुक्रा खण्डीकरण भएको छ। त्यो हुँदा व्यावसायिक खेती गर्न निकै नै गाह्रो छ र बिस्तारै जनताहरू त्यहाँबाट माइग्रेट हुँदै आएका छन् भने अर्कोतिर युवा जेनेरेसन यो माटोमा हात हाल्नै डराउँछ। अहिले बेरोजगार छौँ भन्नेहरू धेरै छन्, तर काम गर्नेहरूको अभाव नै छ, काम गर्ने जनशक्तिको निकै अभाव छ। त्यस कारणले गर्दा जुन ढङ्गले यसमा उल्लेख्य सुधार होला भन्ने सोचेका थियौँ त्यो हुन सकेको छैन। तर पनि मलाई लाग्छ डडेलधुरामा अमरगढीमा उत्पादन भएको तरकारी
त्यहाँ सम्भावना चाहिँ के हो, उत्पादन बढी के हुन्छ?
खास गरी तरकारीको प्रशस्त उत्पादनको प्रशस्त सम्भावना हो डडेलधुरा। भौगोलिक हिसाबले पनि सेन्ट्रल, त्यहाँको माटो, त्यहाँको हावापानीका कारणले पनि डडेलधुराकोमा उत्पादन भएको तरकारी इन्डियाका विभिन्न सहरहरूदेखि लिएर बाँके बर्दियासम्म, कैलाली कञ्चनपुरसम्म कभर गर्छ डडेलधुरामा। त्यो सँगसँगै अहिले डडेलधुरा आलु सुपर जोन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत पनि आलु सुपर जोनले विभिन्न ठाउँहरूमा आलु उत्पादनका निमित्त हामी योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ, जसले गर्दा जनताको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने खालका कुराहरू र सँगसँगै केही व्यावसायिक फर्महरू, केही नमुना फर्महरू पनि डेभलप गर्ने अभियानमा अगाडि बढेका छौँ, जसले गर्दा यो निर्वाहमुखी जुन कृषि प्रणाली छ यसमा सुधार, यसमा चेन्ज ल्याउनु जरुरी छ। यसले
अर्को अब यहाँ सङ्घ सरकारले चाहिँ भ्रमण वर्ष 2020 मनाउन भनेर एउटा गौरवको आयोजना, महत्त्वपूर्ण आयोजनाको रूपमा चाहिँ अहिले व्यापक तयारी गरिरहेछ। यहाँको नगरपालिका पनि पर्यटकीय सम्भावनाले त्यत्तिकै भरिपूर्ण छ। यो भ्रमण वर्षलाई सफल बनाउनलाई समन्वय चाहिँ कतिको भइरहेछ तयारी?
यो यति बेला जुन नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 को तयारी गर्दैछ, यो सँगसँगै यसको अंशियार, यसलाई सफल पार्ने यो जिम्मेवारी सबै प्रदेश सरकार, स्थानीय सरकार सबैको हो।
एउटा खम्बा स्थानीय सरकार पनि हो,
र अमरगढी नगरपालिका पनि एकातिर भौगोलिक रूपले सुदूरपश्चिमको केन्द्रबिन्दुमा रहेको र अर्कोतिर विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थलहरू रहेको, जस्तै ऐतिहासिक अमरगढी किल्ला जोसँग नेपाल राज्यको एकीकरणको गरिमा जोडिएको छ, इतिहास जोडिएको छ। त्यसै गरी प्रसिद्ध शक्तिपीठ उग्रतारा, घटाल, त्यो सँगसँगै केही नयाँ पर्यटकीय स्थलहरू निर्माण गर्ने अभियानमा पनि हामी जुटेका छौँ। जस्तै अमरगढी पार्क निर्माण गर्ने कुरा, शहीद भीमदत्त पन्त जन्मिएको क्षेत्रलाई त्यो ऐतिहासिक क्षेत्र हो, त्यसकारण त्यो वडालाई आदर्श वडाका रूपमा डेभलप गर्नुपर्छ भने त्यसको सुरुवात गरेका छौँ। त्यसै गरी त्यहाँ एउटा राउलतोली गुफा छ, कस्याको टाकुरी छ, अजयमेरु कोट छ, ऐतिहासिक दरबार हो। यी विभिन्न ठाउँहरू अमरगढी नगरपालिकासँग रहेका कारणले र त्यहाँको जुन संस्कृति छ, जुन त्यहाँको परम्परा छ, त्यसको जगेर्ना गर्नका निमित्त डोटेली सङ्ग्रहालयको सुरुवात गरेका छौँ। भने यी सबै कुराहरू हेर्दा डडेलधुरा जिल्लाभित्र, खास गरी डडेलधुरा जिल्लाको सदरमुकाम अमरगढी नगरपालिकामा प्रशस्त पर्यटन विकासको सम्भावना छ। र योबाट
त्यसलाई त्यो स्थानीय जनताको आय आर्जनसँग जोड्नको लागि
हो मैले यसैमा जोड्छु। खास गरी म निर्वाचित भइसके पछाडि यी 10-11 ठाउँहरूलाई विशेष महत्त्वका साथ अगाडि बढाउन खोजेको छु र अमरगढी नगरपालिका र उग्रतारा नेपाल सरकारको जुन 100वटा गन्तव्य छन्, 100वटा गन्तव्यमा सूचीकृत पनि भएको छ र त्यो शीर्षकमा पनि बजेट विनियोजन भएको छ।
101 गन्तव्य
सँगसँगै हामीले अहिले पनि सम्पूरक अनुदानका निमित्त नेपाल सरकारसँग त्यही पर्यटन पूर्वाधार विकासका निमित्त बजेट माग गरेका छौँ र यसले पनि त्यहाँको पर्यटन विकासमा एउटा ठुलो टेवा पुग्छ, केही पूर्वाधार निर्माण हुन्छ। सँगसँगै भिजिट नेपाल 2020लाई टार्गेट गरेर हामीले एउटा अभियान, एउटा योजना निर्माण अन्तिम चरणमा पुगेको छ। हामीले केही दिन पछाडि नै एउटा खास गरी मैले डडेलधुरामा एउटा सूचना प्रविधि केन्द्र, के अरे पर्यटन सूचना केन्द्र स्थापना गर्ने, पर्यटन सूचना केन्द्र मार्फत डडेलधुरा केन्द्रमा, सुदूरपश्चिमको केन्द्रमा भएका कारण सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा रहेका ऐतिहासिक जुन धार्मिक पर्यटकीय स्थलहरू छन् ती स्थलहरूका सम्पर्क व्यक्तिहरू त्यो जिल्लामा जाँदा पर्यटकहरूलाई सहज आवासका निमित्त त्यहाँका होटेलहरूको व्यवस्था, त्यहाँका होटेलको सम्पर्क नम्बरदेखि त्यहाँका पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको सम्पर्क नम्बर लिनेदेखि यातायातका साधनका कुराहरू, सम्पूर्ण कुराहरूका विषयमा त्यो पर्यटन सूचना केन्द्रमा हामी जानकारी दिने ढङ्गले योजना तयार गरिरहेका छौँ सँगसँगै हामीले 18-19वटा एक्टिभिटीका निमित्त तयारी गरिरहेका छौँ।
के छ तपाईँकोमा आकर्षण चाहिँ?
यो अन्तिम चरणमा पुगेको छ। घुम्न जाउँ अमरगढी अभियान भनेर यसको सुरुवात गर्दैछौँ। केही दिनमै म यो काठमाडौँ आउनु परेका कारण यो हामीले सार्वजनिक गर्न पाएका छैनौँ र म यताबाट फर्किसके पछाडि एउटा सार्वजनिक कार्यक्रम गरेर यो सबै हाम्रो योजना सार्वजनिक गर्ने पनि तयारी गरिरहेका छौँ।
अर्को नगर प्रमुखज्यू, हामीले चाहिँ यो सङ्घीयताको अभ्यास गरिरहेछौँ, संविधान कार्यान्वयन पछाडि तीन तहको सरकारहरू छन्। अब यो कहिलेकाहीँ चाहिँ कर्मचारी तन्त्रले सहयोग गरेनन्, अघि नै यहाँले भन्नुभयो अझै पनि सङ्घ सरकारले कर्मचारी समायोजन सकियो भनेको छ, कर्मचारीको अभाव छ, केन्द्रीकृत मानसिकता भयो भनिन्छ, यो चाहिँ कर्मचारीले सङ्घीयता स्वीकार गरेन भनिन्छन्, कहीँ कतै साझा अधिकारको विषयमा अझै पनि टुङ्गिया छैन। यो सङ्घीयता कार्यान्वयनको अवस्था चाहिँ तपाईँ जनताको घर दैलोमा बसेर काम गरिरहनु भएको छ, कस्तो पाउनु भएको छ साधन स्रोत? त्यो जनताका अपेक्षाहरू पुरा गर्नको लागि आखिर भूगोल र जनता त एउटै हुन्, के छ अवस्था चाहिँ?
अब मैले अगाडि नै जोडेँ, जनताको यति बेला जनप्रतिनिधिहरूसँग ठुलो अपेक्षा छ र अपेक्षा बाँडे हो स्वाभाविक रूपमा यसका कारणले पनि हो।
यो अपेक्षा पनि तपाईँहरूले चुनावको बेलामा सपना धेरै बाँडेर पो हो कि
लामो समयपछि निर्वाचन भएका कारण हामी के के न गर्न सक्छौँ भन्ने केही सपना हामीले पनि बढी बाँड्यौँ होला, यसका कारणले पनि केही समस्या भयो र हामीसँग साधन स्रोत त्यो नै हो। र यो सँगसँगै स्वाभाविक रूपमै जुनसुकै व्यवस्था परिवर्तनको पनि लक्ष्य अथवा उद्देश्य जनता र मुलुकको समृद्धि नै हो भने त्योसँग जोडिएर हामीले त्यो जिम्मेवारी प्राप्त गरिसके पछाडि जुन ढङ्गले हाम्रो कामका स्पिडहरू बढ्नु पर्थ्यो, स्वाभाविक रूपमा स्थानीय सरकार भइसकेपछि कानुन निर्माण, कुनै काम गर्नुपर्नेछ भने पहिला कानुन निर्माण गर्नु पर्यो, त्यो कानुन पास भइसकेपछि अनि कार्यान्वयनमा जान्छ। यसले जुन स्पिडमा आगामी कार्यकालमा काम हुन्छ त्यो ढङ्गले पहिलो कार्यकालमा नहुन सक्छ, तर पनि हामीले सबै क्षेत्र समेट्ने गरी लागिरहेका छौँ। र जुन कर्मचारी अभावको कारणले धेरै ठाउँहरूमा समस्या देखिएको होला, तर अब सहयोग असहयोगका कुराहरूमा हामीले कर्मचारीहरूलाई विश्वासमा लिन सक्नुपर्छ। उहाँहरू स्थायी सरकार हो।
यो कर्मचारी तन्त्रले चाहिँ सङ्घीयता स्वीकार गरेकै छैन भन्छ, यो हो मान्नुहुन्छ तपाईँ?
अब म यो कुरालाई किन मान्दिनँ भने हामीले कर्मचारीहरूलाई यो कुरा बुझाउन सक्यौँ कि बुझाउन सकेनौँ। उहाँहरू स्थायी सरकार हो, हामी अस्थायी सरकार हौँ। त्यसकारण स्थायी सरकार भएका कारण उहाँहरूले का कामको स्पिड हुने बित्तिकै स्वतः स्फूर्त रूपमा जनप्रतिनिधिहरूले गरेको काम देखिन्छ। तर पनि अहिले केही खालको समस्या छ। अहिले कुन खालको समस्या छ भने हिजो हामीले हाम्रो पोलिटिकल स्वार्थका निमित्त कर्मचारी सङ्घ सङ्गठन निर्माण गऱ्यौँ, शिक्षकका सङ्घ सङ्गठन निर्माण गऱ्यौँ, विभिन्न ठाउँमा सङ्घ सङ्गठन निर्माण गऱ्यौँ। अहिले यसो हेर्दा उहाँहरू यो वा त्यो रूपमा धेरै ठाउँहरूमा राजनीतिक रूपले पनि प्रभावित भएको छन्। त्यसले गर्दा पनि केही काममा प्रभाव देखिएको छ। तर समग्र रूपमा हामीले उहाँहरूलाई समेट्न सक्यौँ, हामीले कर्मचारीहरूलाई मिलाउन सक्यौँ र विश्वासमा लिन सक्यौँ भने मलाई लाग्छ यसकै कारणले गर्दा जनशक्ति अभावले समस्या छ, कार्यान्वयनमा कुनै अवरोध हुँदैन अथवा समस्या हुँदैन भन्ने लाग्छ मलाई।
सङ्घीयता कार्यान्वयनमा अलि यो तपाईँहरूलाई अधिकार पनि अड्कलेर दियो, संविधानमा व्यवस्था भए पनि कानुन निर्माण ऐन बन्दाखेरि र कार्यान्वयनको अवस्थामा चाहिँ जस्तै शिक्षाकै अधिकार पनि ढिलो गरी पुग्यो होइन, अझै पनि तपाईँहरूलाई तलब खुवाउने काम मात्रै बाँकी छ भनिन्छ। यो केन्द्रीकृत मानसिकता चाहिँ हो कि होइन? तपाईँहरूलाई अधिकार के छ?
होइन, अब यो केन्द्रीकृत मानसिकता अहिले पनि छ। अहिले पनि हाम्रो पोलिटिकल नेतृत्व जो पनि हुनुहुन्छ उहाँहरूको बुझाइमा अहिले पनि हिजो हामीले संविधान निर्माण गर्दा स्थानीय तहलाई बढी अधिकार दियौँ कि भन्ने पनि फिल भएको छ कि जस्तो लाग्छ। हो, कहीँनिर समस्या छन् भने यसको चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, तर जुन अधिकार संविधानले दिएको छ त्यो अधिकारलाई बिस्तारै कार्यान्वयन गर्दै जाने कुराहरूमा कहीँ कतै अझ पनि हाम्रा नेतृत्व अथवा हाम्रो सरकारले अझ त्यो अधिकारहरू विभिन्न यो वा त्यो रूपमा खोज्न लागिरहेको जस्तो पनि देखिन्छ। जस्तै अहिले प्रदेश सरकारले मलाई लाग्छ एउटै जिल्लामा प्रदेश सरकारको छुट्टै संरचना, सङ्घीय सरकारको छुट्टै संरचना र स्थानीय सरकारको छुट्टै संरचनाको आवश्यकता छैन। त्यही क्षेत्रमा यो प्रदेश सरकारले बजेट विनियोजन गर्छ, त्यसैमा स्थानीयले गर्छ, त्यसैमा हामीले गर्छौँ। धेरै ठाउँमा त्यो हुँदा डुप्लिकेसन हुन्छ। त्यसकारण सङ्घ, प्रदेश र स्थानीय तह जुन सिद्धान्त बमोजिम तीनवटै सरकारहरू चल्नुपर्ने हो, सहकारिता, समन्वय, सहअस्तित्वको सिद्धान्त अनुसार यो कुरामा अझ पनि यदाकदा आनाकानी भइरहेको त फिल भएकै छ। स्वाभाविक रूपमा संविधानले दिएका अधिकारहरू पनि स्थानीय सरकारले निर्धक्क रूपमा काम गर्न पाएका छैनन् र त्यो भइरहँदा मलाई लाग्छ हामी युवाहरू हरेक कुराहरूमा आशावादी हुनुपर्छ, सुन्दर सपना देख्नुपर्छ। त्यसकारण यसका कारणले सबै कुराहरू बर्बाद भयो भन्ने पनि होइन, किनकि प्रदेश सरकार भर्खर जुन अहिले निर्माण भएको छ, प्रदेश सरकार नितान्त रूपमा नौलो संरचनामा प्रवेश गरेको छ। हिजो कुनै संरचना नै थिएन, त्यो व्यवस्थित हुन केही समय लाग्छ र स्थानीय सरकारकै सवालमा पनि जस्तै मेरो नगरपालिका पुरानो नगरपालिका भएका कारण पनि एउटा सिस्टममा रन भएको छ भने नयाँ गाउँपालिकाहरू छन्, धेरै ठाउँहरूमा एकजना सचिवले 3-4वटा वडा हेरेको अवस्था पनि देखिएको छ भने यो खालको समस्या छ। मलाई लाग्छ यो कर्मचारी परिपूर्ण हुने बित्तिकै यी समस्याहरू बिस्तारै दूर हुँदै जान्छन्। अधिकांश कानुनहरू निर्माण पनि भइसकेका छन्, अब कार्यान्वयन मात्रै जान बाँकी छ।
अन्तिममा मेयर साहब, हामीले अघि नै सुरुवातमै पनि कुराकानी गऱ्यौँ, अलिकति भ्रष्टाचारको कुराहरू बढ्यो स्थानीय तहमा भन्ने छ। यो उपभोक्ता समितिहरू पनि भोक्ता समितिहरू भए, जनप्रतिनिधिहरू चाहिँ सेवा सुविधा भोगी भए, विदेश भ्रमणमा चाहिँ बढी लाग्ने जानेतिर छ। खास जनताको जे तपाईँहरूले सपना बाँड्नु भएको थियो, तपाईँकै पार्टीले सङ्घ प्रदेश र स्थानीयमा चाहिँ बहुमतको हिसाबले चाहिँ सरकार चलाइरहेछ, तैपनि जनताले परिवर्तनको अनुभूत त गर्न सकेका छैनन्, यो के होला?
अब त्यो मैले भनिहालेँ अगाडि नै, के छ कि हामी नयाँ संरचनामा प्रवेश गरेका कारण धेरै कुराहरूमा समस्या छ, म समस्या छैन भन्दिनँ, तर पनि जुन ढङ्गले बाहिर स्थानीय तहका
तर यो 2.5 वर्ष भइसक्दाखेरि त ती समस्या त चिर्न सक्नुपर्ने हो नि।
होइन, त्यो समस्या मैले भने नि जग बनिसकेको छ, जग बनिसकेपछि जग उठिसकेपछि घर निर्माण हुन समय लाग्दैन, किनकि अहिले हरेक स्थानीय तहले आफ्नो जग निर्माण गरिसकेको छ, सङ्घीय सरकारले आफ्नो जग निर्माण गरिसकेको छ। किनकि हिजो अस्तिकै निर्वाचनको परिणाम हेर्दा पनि मलाई लाग्छ स्वाभाविक रूपमा एक दुई ठाउँमा कुनै चेन्ज हुने कुराहरू स्वाभाविक हो, किनकि हाम्रो मुलुकमा जनताका थुप्रो जनप्रतिनिधिसँग अपेक्षाहरू छन्। अपेक्षा के कारणले छन् भने हाम्रो सबै कुराहरू सबै अभाव छ, जनताका धेरै समस्याहरू छन्। विकसित मुलुकहरूमा भयो भने नगर प्रमुख चुनाव लड्दा एउटा एजेन्डा लिएर जान्छ, म मेरो सहरलाई क्लिन सडक बनाउँछु, म मेरो सहरलाई ग्रिन सिटी बनाउँछु, एउटा एजेन्डा लिएर जान्छ। मेरो सहरका जनतालाई शुद्ध खानेपानीको व्यवस्था गर्छु। हामीले त खानेपानी सरसफाइदेखि लिएर सम्पूर्ण बाटोघाटो पूर्वाधार सम्पूर्ण चिजहरू गर्नुपर्ने छ। सबै चिजको यो अभावका कारणले पनि बढी कहीँ जनमत चेन्ज भएको थोरै देखिएला, तर पनि
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो महत्त्वपूर्ण अवसर खास गरी अमरगढी नगरपालिकामा हामीले सञ्चालन गरेका गतिविधिहरूका विषयमा कुरा राख्ने मौका दिनुभयो, यसका निमित्त धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।